साउन महिनाको पहिलो सोमबार आज हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरेका छन्। साउनको सोमबार शिवको पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिलाहरूको पशुपति मन्दिर लगायतका शिव मन्दिरहरूमा दिनभर नै घुइँचो लाग्यो। विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्।
साउनमा अब शिवजीको महिमा छ क्या, महिमा छ साउनमा शिवजीको महिमा छ। त्यस कारणले गर्दाखेरि शिवजीलाई यो चारवटा सोमबारसम्म चढाउनुपर्छ, उनको भक्ति गरेर बस्नुपर्छ, आराधना लिनुपर्छ। त्यही हो क्या साउन। हरियो चुरा लाउनुपर्छ, हरियो पोते, हरियो टिका।
सोमबार महादेवको पूजा गर्दा चाहिँ घर परिवार शान्ति हुन्छ अरे हैन, दुःख आइलाग्दैन रे, सबैलाई कल्याण हुन्छ।
साउन महिना भगवान शिवलाई प्रिय हुनुको धार्मिक विश्वास समुद्र मन्थनसँग जोडिएको छ। पुराण अनुसार देवता र दानवहरूले अमृत प्राप्तिका लागि समुद्र मन्थन गर्दा सबैभन्दा पहिले कालकुट विष निस्किएको थियो। त्यस विषको प्रभावले सम्पूर्ण सृष्टि सङ्कटमा परेपछि भगवान शिवले लोक कल्याणका लागि उक्त विष ग्रहण गरेका थिए, जुन समय साउन महिना थियो। विषको ताप कम गर्न देवताहरूले शिवलाई निरन्तर जल अर्पण गरेका थिए र यही घटनाको स्मरणमा साउनभर शिवलिङ्गमा जलाभिषेक गर्ने परम्परा सुरु भएको मानिन्छ।
अब साउने सोमबारको महत्त्व के हो भने अब सोमबार सोमबार व्रत बसेर शिवजीको दर्शन गर्ने, बेलपत्र चढाउने, धुपबत्ती पूजाआजा गर्नाले आफूलाई अब राम्रो हुन्छ। त्यो श्रीमानको त तिजा हो, आफूलाई सबै सफलता। अब शिव पार्वतीको ध्यान गर्दा अब केही उन्नति प्रगति अब केही राम्रो हुन्छ भन्ने हो।
आजको दिन चाहिँ अब हामी महिलाहरूलाई धेरै विशेष छ होइन। अब हाम्रो आफ्नो श्रीमानको लागि नै अब धेरै लामो आयु होस् भनेर आफ्नो फ्यामिलीको लागि बस्ने हो, त्यही नै।
सनातन कालदेखि नै साउनको प्रत्येक सोमबार भगवान शिवको व्रत, पूजा आराधना, जप तप, अभिषेक तथा दान पुण्य गर्ने परम्परा रहँदै आएको छ। धर्मशास्त्रमा श्रावण महिनालाई जप तप, व्रत, दान र शिवभक्तिका लागि अत्यन्त शुभ समय मानिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।